नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Krishna Film Studio YouTube channel। यस च्यानलबाट अपलोड भएका विभिन्न गीत सङ्गीत, लाइभ दोहोरीहरू हेर्नको लागि यसलाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
आज भव्य ठुलो हुन्छ क्या हो? आज भव्य ठुलो हुन्छ जस्तो लाग्छ। यस्तो त राम्रो राम्रो मगरहरू हिजो भयो होला, मगर ड्रेस लगाएर आउँछन् होला, राम्रो चिटिक्क भएर आउनु। हात थोत्रो बनाएर आउनु भएको छ यार मलाई त। यस्तो थोत्रो।
फेरि अर्को नमुना
रिकर्डिङ।
यहाँनिर यस्तो चाहिँ भित्र भित्रमा छिराइदिनु भयो।
जान्छ। एकै ठाउँ किन झुम्मिस् त?
यही ल्याउने रहेछ नि। ल्याउँछ।
त्यहाँ
होइन, ऊ त्यहाँ हो, त्यहाँ हो। यो त रेकर्ड रङ्के मामा आएको।
लाग्दैन।
मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। मिल्छ यहाँ मादलमा ताल गाउने भए नजिकै आइहाल। तिमीलाई टाढा मलाई नि टाढा माछी खडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी खाँडे डाँडैमा घर सारा।
तिमी टाढा म पनि टाढा, माथि काँडे टाढैमा टाढे। तिमी टाढा म पनि टाढा, माथि तिमी टाढा म पनि टाढा, माथि काँडे टाढैमा टाढे।
पिकनिक खाना फर्कमा को कति साह्रो रमाइलो भएको। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। छट्टै परे पिकनिकमा के कालो चस्मा टाउकोमै लगाके। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई घुमराई भाँच्छौ त, कम्पिटिसनको राम्रो नाच्छौ त। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
पहिलोचोटि भएको हो, तालिम गर्न मन गएको हो। तिमी टाढा म पनि टाढा, माथि काँडा।
यही पिकनिकमा रमाइलो गर्ने हो, अर्को सालको बाँच्ने मर्ने हो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नै टाढा, माछी काँडे डाँडैमा घर सारा। गरी नजिकै आउँदैछ, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
तिमी टाढा म पनि टाढा, माथि काँडे डाँडैमा घर सारे।
काँडे डाँडैमा घर सारा।
कपी बनाएर
यता पनि हान्नु नै यार।
अरे फोटो खिचिरहेको अवस्था हो।
प्रकृति गलैँचामा।
म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस राप्ती अञ्चलकै एउटा चर्चित उद्योग व्यापारी व्यवसाय हामी मगरहरूको एउटा गहनाको रूपमा हुनुहुन्छ। उहाँ मगरहरूलाई हर तह र तब्काबाट सहयोग र साथ गर्नुहुनुहुन्छ। कृपया मोहन घरती मगरज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न हार्दिक।
कमिटीका नगर अध्यक्ष रामकुमार घरती मगरज्यूलाई म आसन ग्रहणको लागि, प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध। वर्तमान उपाध्यक्ष लगायत उहाँ चाहिँ नेपाल मगर बौद्ध सेवा समाजका पूर्व केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। राजबहादुर घरती मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसपछि म नेपाल मगर सङ्घ लगायत गर्न चाहन्छु। त्यसपछि म पुनः हाम्रा अतिथिहरूतिर म जान चाहनुभएको छ। उद्योग व्यवसाय र व्यापारी हुनुहुन्छ उहाँ, यस तुलसीपुर चेम्बर अफ कमर्स दाङका अध्यक्ष हुनुहुन्छ। म कृपया तोपबहादुर घरती मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि सङ्घ जिल्ला कमिटी सल्यानका अध्यक्ष मन्जु बुढा मगरज्यूलाई, अन्जु, क्षमा गर्नुहोला, अन्जु बुढा मगरज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। बुढा मगरज्यूलाई पनि यता मञ्चतिर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गरेँ। व्यापारी, चर्चित व्यापारी हुनुहुन्छ परशुराम पुन्ज्यू हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्नु। दिज्यू हुनुहुन्छ, अग्रज दिज्यू हुनुहुन्छ, सीता बुढा मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीलाई यो ड्रोन क्यामेराले चाहिँ खिचिरहनु भएको छ। कृष्ण फिल्म स्टुडियोका प्रोपाइटर हाम्रा सहकर्मी हुनुहुन्छ। हामीलाई सधैँ हाम्रो कार्यक्रममा उहाँको कुशल औलाहरू चलाएर यो कुशल क्यामेरा सम्पादन गरेर हामीलाई निकै सहयोग गर्नुहुन्छ। कृष्ण घरती मगरज्यूलाई पनि हुनुहुन्छ, जो ड्रोन अपरेटर हुनुहुन्छ, भर्खरै यो उडिरहेको क्यामेरा चलाउनु हुने हुनुहुन्छ। उहाँको छोरा निकै कम उमेरका हुनुहुन्छ, फेरि पनि निकै सकुशल हुनुहुन्छ। हामी मगरहरूको एउटा गहना हुनुहुन्छ उहाँ, एउटा प्रतिभा हुनुहुन्छ। अनिस घरती मगरज्यूलाई पनि हात हल्लाएर कृपया आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि यस नेपाल मगर सङ्घ तुलसीपुर पूर्व नगर समितिका सचिव टेकमान थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म अन्य सबै उपस्थित महानुभावहरू जो यो भैलोमा संलग्न हुनुभयो, सबै सबै व्यक्तिहरू जसले हामीलाई दान र दक्षिणा दिएर यो हाम्रो कार्यक्रमलाई सभ्य र भव्य पार्नमा सफल भूमिका खेल्नुभयो, उहाँहरू सबै सबैलाई धन्यवाद दिँदै यथा यथा स्थानमा सबै सबै महानुभाव सबैदेखि नै यो भैलो कार्यक्रममा दान दक्षिणा दिनुहुने महानुभावहरू जसले सबभन्दा धेरै दिनुभएको थियो हामीलाई, र पहिला दोस्रा तेस्रा बनाएर सम्मान गर्ने हाम्रो पुरानो एउटा संस्कार छ। त्यो अनुसार यो वर्ष पनि हामीलाई दान दिनुहुने महानुभावहरू पहिलो दोस्रो र तेस्रो गरेर हामीले उहाँहरूको नाम लिएका छौँ र उहाँहरूलाई सम्मान गर्नेछौँ। जयनारायण रोका मगरज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रा भाइ हुनुहुन्छ अदिप रोका मगरज्यू, उहाँलाई पनि यता मञ्चमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भेला हुनुहुन्छ दलबहादुर बुढा मगरज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। भैलो कार्यक्रममा आफ्ना कुशल औलाहरू चलाएर हामीलाई चाहिँ अहोरात्र खटेर रात दिन जहिले पनि चाहिँ वाद्यवादनहरू बजाएर साथ दिनुहुने महानुभावहरूको नाम म उद्घोष गर्नेछु। उहाँहरू पनि यथास्थानमा उठेर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार मित्रहरू हुनुहुन्छ। बाँसुरी वादक खिल्लत बहादुर वली, कृपया जहाँ हुनुहुन्छ हात हल्लाएर गर्नुहोला। त्यसपछि मादल वादक ललित बुढा मगरज्यू, ललित बुढा मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दोहोरी गायक हाम्रा एकदमै यो भैलोभरिमा एक्लै व्यक्तित्व हुनुहुन्थ्यो, दोहोरे गीत गाएर सबैलाई मनोरञ्जन दिलाउनु भएको थियो र प्रत्येक आँगन आँगनमा दोहोरे गीत पस्कनु भएको थियो र हाम्रा घरपेटी माता बाबाहरूको मन पगालेर दान दक्षिणा झार्नमा अग्रिम भूमिका खेल्नु भएको थियो। हाम्रा समर छिनाल भाइलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। रुसे बुढा मगरज्यू, रुसा बुढ उहाँलाई पनि यथास्थानमा उठेर, त्यसपछि सबभन्दा भैलो भरिमा हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँले निकै लामो समयसम्म भैलो भट्याएर उहाँ अस्वस्थताका बावजुद पनि हामीसँग सरिक भएर हामीलाई भैलो भट्याएर हाम्रो यो कार्यक्रमलाई सुसम्पन्न गर्नमा उहाँको अग्रिम भूमिका थियो। सुविधा यति भन्दै सबभन्दा पहिला
र आज यस वनभोज कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि, के अरे सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र तमाम यस भैलोलाई हृदयदेखि माया र ममताले भरिपूर्ण भएर यहाँसम्म आज वनभोजको यो आँगनमा जम्मा गराउनु हुने आदरणीय अग्रज, वाद्यवादक मित्रहरू, कलाकर्मी साथीहरू, साथै सम्पूर्ण आदरणीय अग्रज आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। र मान्छेको जिन्दगी मैले भन्ने गर्छु, मान्छेको जिन्दगी कर्कलाको पानी हो जस्तो भन्छन् र मान्छेको जिन्दगी लामो कल्पना, छोटो जिन्दगी लामो कल्पना पनि भन्छन्। र आउँदा आउँदै मैले देखिरहेको छु पूर्व पूर्व साल नदेखेका हामीबाट टाढा भएर विचित्र भाइहरू टाढा हुनुभएको छ, दुःख लाग्छ यस रङ्गमञ्चमा। म पनि यतिखेर यो हाम्रो रोल्पा जिल्लाबाट छुरे पैसेरी र ढुलोटे नाच आएको कारणले गर्दाखेरि उतातिर दाङतिर घरैतिर चाहिँ म खटिएको थिएँ र के कारणले हो म बिरामी हुन पुगेँ र म आउन सकिनँ, क्षमा प्रार्थी छु। र आज यो भैलीलाई यहाँसम्म ल्याइपुग्दाखेरि अलिकति मैले यसलाई कोट्याउन चाहेँ। र यो भैली आज हामी कहाँ हुनुहुन्छ, युरोपको कुनै ठाउँमा अमेरिकामा हुनुहुन्छ उहाँ चन्द्रबहादुर भाइ। यो हाम्रो समाजको एउटा चाहिँ समाजसेवी हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्छ र उहाँले बनाएको चिनो चौपारीको भित्रमा हामी यतिखेर चाहिँ हामी बसेका छौँ। र म जागिरी खाँदाखेरि गणेशपुरमा आउँथेँ, दिदीसित टिका लगाउँथेँ र अनि त्यहाँदेखि भैलीहरू रङ्ग तरङ्ग भएर भैलीहरू खेल्ने गर्थे। तपाईँको चाहिँ त्यो चरित्र हेरेको छ है। र एउटा मगर तपाईँको चाहिँ उद्यम, अब तोपबहादुर भाइले चाहिँ गाडी चढेर हुन्छ, तोपबहादुर भाइले गाडी चढ्दाखेरि मलाई चाहिँ गाडी चढेको जस्तो लाग्छ। यो भाइ हुनुहुन्छ यहाँ हाम्रो क्यामेरामा धेरै धेरै चाहिँ साथ गरेर एउटा हामीले यतिखेर किनभने सानो कार्यक्रम भएको हुनाले हामीले यसलाई चाहिँ हामीले त्यो हाम्रो दिलमा हाम्रो मस्तिष्कमा साँचेको छौँ। र जो हाम्रो छुरे र पैसेरीको एउटा चाहिँ नाच हामीले भित्र्याएर र एउटा दुर्लभ र एउटा चाहिँ तपाईँको चाहिँ कहिले पनि यो दाङ जिल्लामा चाहिँ अलौकिक एउटा दुर्लभ नाच आएको थियो, त्यसलाई चाहिँ 2 दिनसम्म बाबु छोराले हामीलाई अब चाहिँ हामीले चाहिँ साथ दिनुभयो र हामीलाई उहाँले पनि हाम्रो दिलको एउटा मालामा चाहिँ उरेर राखेका छौँ। त्यो दिन निश्चय हामीले सम्मान गर्नेछौँ। तर त्यो यहाँ सम्भव छैन, तर दाङ जिल्ला भरैमा होला भन्ने यहाँहरूको माझमा पस्केर तपाईँहरूको माझबाट हामीहरूको तर्फबाट काम गर्ने तर्फबाट कहीँ कतैबाट कमी कमजोरी भयो होला र कहीँ कतैबाट हामीबाट चाहिँ गल्तीहरू भयो होला, त्यसलाई समीक्षाको रूपमा राखेर र त्यसलाई आगामी दिनमा त म भन्दा पनि हामी सबै हौँ भन्ने त्यसलाई चाहिँ तपाईँको सुधारेर जाने छौँ भन्ने भावना यहाँहरूको माझमा पस्किँदै र यो पञ्चे बाजालाई चाहिँ जन्माउने दाता भनेको एउटा के भन्दाखेरि मैले भन्नै पर्छ, एउटा सुनसरी दिदी हुनुहुन्छ र एउटा म बर्मान राजबहादुर र दिदीले 5000 रुपियाँ मैले 5000 रुपियाँ दिएर चाहिँ लेकिन सुरेशलाई हामीले चाहिँ 10,000 रुपियाँ दिएर चाहिँ ल न बाबु दमा किनेर लिएर आइज भनेर चाहिँ हामी पठाएको थियौँ। सम्भवतः त्यो हुनु सकेन र त्यही केही वर्ष पछाडि उसले रकम हामीले दियो र पछि भेनाज्यू पनि आउनुभयो। त्यस कारणले गर्दाखेरि डमाहरू धेरै गाजाबाजा हामीसित चाहिँ समर्पित छन् र धेरै त हाम्रो खर्च यो पिकनिक मात्रै नभइकन धेरै हाम्रो चाहिँ तपाईँको यो गाजाबाजामा पनि वाद्यवादक साथीहरूबाट पनि हामी नौमुठी बाजा छौँ, पञ्चे बाजा छ, दिग्रे बाजा छ, धेरै किसिमका बाजाहरू हामीले चाहिँ यसलाई चाहिँ जोड्ने जमर्को राख्नेछौँ भन्ने यहाँहरूको माझमा मेरो आफ्नो भनाइहरू राख्दै र बोल्ने क्रममा कति कमी कमजोरी भएको रहेछ भने पनि आफ्नो दाजुभाइ छोरा नाति भनेर निश्चय पनि मलाई सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै तपाईँहरू माझबाट बिदा चाहेँ। हवस् त, नमस्ते, जेरो भवतु शुभ मङ्गल।
अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला।
रामकुमार घरती मगरज्यूलाई पनि खादा ओढाएर सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि ज्यू हुनुहुन्छ तोपबहादुर घरती मगरज्यूलाई पनि आसन ग्रहण। त्यसपछि हाम्रा डाक्टर साहब हुनुहुन्छ स्वास्थ्यकर्मी, उहाँ धर्मराज बुढा मगरज्यूलाई पनि सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लाई चाहिँ यो खादा ओढाएर सबैलाई मञ्चमा जति पनि हुनुहुन्छ उहाँहरूलाई यो खादा ओढाएर सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ललित बुढा मगरज्यू बहिनीलाई पनि, हाम्रो संस्थापक अध्यक्ष कोषाध्यक्ष दिदीलाई पनि, संस्थापक कोषाध्यक्ष दिजु हुनुहुन्छ सीता बुढा मगरज्यूलाई पनि आसन ग्रहण यो खादा ओढाएर सम्मान गरिदिने पनि खादा ओढाएर आसन ग्रहण सम्मान गरिदिनु। ड्रोन अपरेटर भाइलाई पनि खादा ओढाएर सम्मान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रा यता रुसे बुढा मगरज्यू, हजुर उहाँलाई पनि सम्मान गरिदिनुको हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ आएर हाम्रो संस्कार र संस्कृति, वेशभूषा र कला र समाजप्रति उहाँहरू निकै सहयोग गर्नुहुन्छ हामीलाई र समाजप्रति निकै उत्तरदायित्व हुनुहुन्छ। विभिन्न तह र तबकामा साथ दिँदै आउनुभएको छ उहाँहरू। यो वर्ष मैले अघि नै उद्घोष गरिसकेँ, तीनजना नै युकेबाट आउनुभएको छ। सबभन्दा पहिला म यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको निम्ति हाम्रो आजका प्रमुख अतिथि रामकुमार घरती मगरज्यू, जो नेपाल मगर सङ्घका तुलसीपुर उपमहानगरपालिका नगर कमिटीका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भैलोलाई सबैभन्दा धेरै दान दक्षिणा दिनुहुने महानुभाव हुनुहुन्छ, हाम्रा आदरणीय दाई हुनुहुन्छ श्री जयनारायण रोकाज्यू। उहाँले रु 11,555 प्रदान गर्नुभएको थियो र उहाँलाई खाना ओढाएर प्रमाणपत्र समेत साथै उहाँको धर्मपत्नी हाम्रो हजुर धन्यवाद। हजुर, यो वर्षको यो दोस्रो दान दक्षिणा दिनुहुने महानुभाव हाम्रो छोरा हुनुहुन्छ, हाम्रा उहाँ पनि युकेमै कार्यरत हुनुहुन्छ। यो बिदामा यो तिहारमा नै यहाँ आउनुभएको छ र हामीलाई सहयोग गर्नुभएको छ। यो पुरस्कार वितरण गरिदिनुको निम्ति म राजबहादुर दाईलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा भाइ, हाम्रा छोरा छन् अदीप रोका मगरज्यू, उहाँलाई पनि उहाँले दिनुभएको छ 11,055 रुपियाँ। उहाँलाई पनि खादा ओढाएर यो सम्मान गरी यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहेँ। दिनुहुने महानुभाव हुनुहुन्छ हाम्रा, उहाँलाई यो पुरस्कार वितरण गरिदिनु हुनको निम्ति हाम्रा आजका यस सभाका सभापतित्व ग्रहण गर्नुहुने देवबहादुर रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ पनि अघि नै मैले घोषणा गरिसकेँ, ब्रिटिसमै युकेमै कार्यरत व्यक्तित्व हुनुहुन्छ उहाँ दलबहादुर बुढा मगरज्यू। हजुर, उहाँले हामीलाई प्रदान गर्नुभयो, उहाँ हाम्रो माझ विशेष कारणले अनुपस्थिति जनाउनु भएको हुँदा उहाँको धर्म पत्नी हाम्रा आदरणीय श्रद्धेय दिजु सीता बुढा मगरज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर हजुर, फोटो खिच। हजुर, कृपया ठेप्रे बजाइदिनुहोस्, एकचोटि ताली बजाइदिनुहोस्। हस्, धन्यवाद छ। आगामी दिनहरूमा पनि उहाँले गीत गाएर यसै गरी हामीलाई सहयोग गर्नुहुनेछ। कृपया तपाईँ आफ्नो स्थानमा गएर आफ्नो स्थानमा मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो आदरणीय दाई कर्मकुमार बुढा मगरज्यूलाई र 18 मगरात मगर खाम तथा संस्कृति विकास मञ्च लगायत पञ्चबाजा समूहका साथीहरूले जुन आदरणीय व्यक्तित्व देवबहादुर रोका मगरज्यू, ड्यासमा आसीन रहनुभएका सम्पूर्ण आदरणीय अग्रज अतिथिगणहरू, नेपाल मगर बौद्ध सेवा समाजका पूर्व केन्द्रीय उपाध्यक्ष आदरणीय राजबहादुर घरती दाई, नेपाल मगर बौद्ध सेवा समाज दाङका अध्यक्ष मणि बुढा मगर, त्यसै गरी उद्योगी व्यवसायी दुवै दाईहरू मोहन घरती र टोपबहादुर घरती दाई, त्यसै गरी हाम्रो नेपाल मगर सङ्घलाई दाङ जिल्लामा एउटा अस्तित्वमा ल्याउनका लागि जीवन्त लाग्नुभएका संस्थापक कोषाध्यक्ष सीता बुढा मगरज्यू लगायत सम्पूर्ण सम्मानित अतिथिवर्गहरू, समय धेरै छैन, म यहाँको बिचमा धेरै कुराहरू राखेर यो समयलाई बर्बाद गर्न चाहन्न, किनकि हामी एउटा रमाइलो मुडमा आएका छौँ र भरपुर मनोरञ्जन लिनुपर्छ भन्ने आजको कार्यक्रमको उद्देश्य हो भन्ने लाग्छ। र आज यहाँहरूले जुन ठुलो भारी बोकाउनु भयो र नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिको भारी बोक्दै गर्दाखेरि कता कता म डगमगाएको थिएँ, म आलो आलो काँचो केटा थिएँ, योग्यताले म थोरै दिन पढेको थिएँ, अनुभव र अनुभूतिहरूले म केही पनि पढेको थिएन। र यो सङ्गठनलाई हाँक्ने जुन आँट र जुन हौसला ममा आयो, साँच्चीकै भन्नुपर्दाखेरि तुलसीपुर क्षेत्रभित्र जति पनि मगर हस्तीहरू हुनुहुन्छ र मगर इतिहासलाई डोर्याउनु भएका आदरणीय अग्रजहरू हुनुहुन्छ, म यहाँहरूको साथ र सहयोगले नेपाल मगर सङ्घको यति ठुलो भारी बोक्न मैले ठुलो हिम्मत गरेको हुँ। र हामीसँग मगर सङ्घलाई जन्माउने छिता बुढा जस्ता मान्छेहरू हुनुहुन्छ, हामीसँग मगर योद्धाहरू, मगर हस्तीहरू राजबहादुर घरती, मणि बुढा, देवबहादुर रोका, टोपबहादुर घरती, मोहन घरती लगायत हाम्रो धर्मराज दाईहरू, सबै यो खालका परिपक्व मान्छेहरू, साङ्गठनिक रूपले खारिएका मान्छेहरू हुँदै गर्दाखेरि ममा एउटा हिम्मत र साहस आएको थियो। मैले पक्कै पनि यहाँहरूको साथ र सहयोगले नेपाल मगर सङ्घलाई एउटा गति दिन सक्छु भन्ने हिम्मतका साथ मैले यो भारी बोकेको हुँ। र आज यो भारी बोक्दै गर्दाखेरि म कतिको खरो उत्रिन सकिरहेको छु छैन, यो एउटा विश्लेषणको पाटो होला। यहाँहरूको सल्लाह सुझावको खाँचो मलाई अवश्य पनि छ। र यो वर्ष 2075 को देउसी भैलो कार्यक्रमलाई व्यवस्थित तुल्याउन सहलमा 18 मगरात पञ्चबाजा समूहका आदरणीय अग्रज व्यक्तित्वहरू निकै अहोरात्र खटिनु भएको छ र मगर सङ्घले गर्नुपर्ने दायित्वभित्रका कुराहरू गरिदिनु भएको छ, मगर सङ्घको भारी हल्का बनाइदिनु भएको छ। मलाई यस मानेमा खुसी लागेको छ। साथै मगर संस्कार र संस्कृति र वेशभूषाहरूलाई जगाउने सन्दर्भमा पनि ऋणी हुनेछु। र नेपाल मगर सङ्घसँगको सहकार्य, चाहे हामी नेपाल मगर बौद्ध सेवा समाजको नाम भनौँ, चाहे हामी 18 मगरातको नाम लिउँ, अथवा हामी सिस्ने जलजला पञ्चबाजा समूहको नाम लिउँ, अथवा हामी 18 मगरातको नाम लिउँ, हामी जुन सहकार्य, जुन सद्भाव र जुन भाइचाराको हिसाबले आज अगाडि बढिरहेका छौँ, आशा लिएको छु मैले आगामी कैयौँ वर्षहरूमा यो युगौँ युगसम्म पनि हाम्रो यो सहकार्य र यो सहयोग र यो सद्भावको भावना अझै पनि झाँगिँदै जानेछ र जागृत हुँदै जानेछ। त्यसै गरी सम्पूर्ण अग्रज उद्योगी व्यवसायी र अग्रज योद्धा हस्तीहरूले नेपाल मगर सङ्घलाई जीवन्त तुल्याउन सहलमा धेरै ठुलो भूमिका खेल्नु भएको छ। म यहाँहरूप्रति पनि ऋणी छु। हरेक कार्यक्रमहरूमा यहाँहरूले अतुलनीय सहयोग गर्नुभएको छ। मोहन घरती, टोपबहादुर घरती, धर्मराज दाई लगायत सम्पूर्ण दाईहरूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। एकदमै आभार। जयनारायण घरतीज्यू, ए माफ गर्नुहोला, जयनारायण रोकाज्यू, एक्स ब्रिटिस आर्मी, उहाँ लगायत उहाँको सम्पूर्ण परिवारजनप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी युके निवासी अदिप रोका मगरज्यू, म उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दलबहादुर बुढा मगरज्यू, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन आशा र भरोसा र विश्वासका साथ यो मगरको भैलोलाई सहयोग गर्नुभएको छ, यो विश्वासमाथि कुठाराघात पक्कै हुने छैन। मनैदेखि अघि भर्खर उहाँसँग व्यक्तिगत रूपमा कुरा गर्दाखेरि मैले केही पनि पाएको छैन, मात्र मैले सेवा गरेको छु भन्ने एकदमै त्यो मनभित्रको गहिराइबाट उहाँले त्यो शब्द निकाल्नु भएको थियो। केएस टेलिभिजनका प्रोपराइटर कृष्ण घरतीज्यू लगायत उहाँको सुपुत्र अनिश घरती भाइ, जो राप्ती अञ्चलका पहिलो ड्रोन अपरेटर हुनुहुन्छ। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमहरू हुन्छन्, कुनाखानीमा हुन्छन्, टोलमा हुन्छन्, बाटोघाटोमा हुन्छन्, अथवा यो सानो एउटा हामी पार्कमा छौँ, यसले अर्थ राख्ने केही अर्थ राख्ला, अझ यसलाई यो अर्थलाई अझ व्यापक बनाउने सवालमा, यसलाई विश्वव्यापीकरण गर्ने सवालमा, यसलाई ग्लोबलाइज गर्ने सवालमा, यसलाई प्रचार प्रसार गर्ने सवालमा उहाँहरूले अग्रणी भूमिका खेल्नु भएको छ। म केएस टेलिभिजन लगायत हाम्रो कृष्ण सरप्रति र अनिस भाइप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण तह सबैले आफ्नो तह तब्काबाट आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। हाम्रा दिदीबहिनीहरू, चेलीबेटीहरू, दाजुभाइ मगरहरूको हकहित र अधिकारका लागि लड्ने सन्दर्भमा यहाँहरूको
महानगरपालिका नगर कमिटीभित्रका हाम्रा अध्यक्ष हुनुहुन्छ। भर्खरै उहाँले मिठो मन्तव्य राख्नुभएको छ। अब यो 2075 सालको यो हाम्रो जो भैलो कार्यक्रम विधिवत रूपमा सम्पन्न हाम्रा सभापति महोदयले गर्नुहुनेछ। त्योभन्दा अगाडि म तपाईँहरूलाई जे भयो रमाइलो भयो, राम्रो कुराहरू याद गर्नुहोस्, अलि नराम्रो कुराहरू जो अलिकति कमी कमजोरीलाई भुल्नुहोस् र हामी क्षमा चाहन्छौँ। कहीँ कतै हामीले भुल गऱ्यौँ भने आगामी वर्षहरूमा दिनहरूमा हामी त्यो कमी कमजोरीलाई सुधारेर पुनः तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ भन्ने वचन गर्दै म तपाईँहरू माझबाट यो कार्यक्रम सञ्चालक बिदा लिन चाहन्छु। नमस्ते जडो।
यहाँका तुलसीपुरका उद्योगपति
हेलो हेलो।
मोहन घरती मगर र अर्का उद्योगपति हाम्रो तोपबहादुर घरती मगर, मणिबुढा मगर, केन्द्रीय उपाध्यक्ष हिँड्ने भैलोलाई 3-4 दिन भैलो बटाउँदै गर्दै अगाडि बढाएको, हाम्रो भैलोलाई अगाडि बढाइदिने हरिश्चन्द्र बुढा मगरजी र हाम्रा संस्थापक सीता मगर, मगर सङ्घका संस्थापक सीता बुढा मगर र हाम्रो संस्कृति सङ्घका अन्जु बुढा मगर। यो हाम्रो भैलो कार्यक्रममा सबै साथीहरूले गाउने बजाउने अनि हाम्रा भैलोमा साथ सहयोग दिने दान दिनेहरूप्रति पनि मेरो हार्दिक धन्यवाद। अरू अन्य कामहरू गर्ने चाहिँ त्यो त्यति होइन। त्यही भएर अनि हामीहरूले यो हाम्रो मगर सङ्घ लगायत सबै गोर्खाल मगरका सबैले हाम्रो पहिचानसहितका त्यस्ता हाम्रा भैलोहरू हिँडालेका, भैलो खेलेका त्यस्तो गर्नु पर्थ्यो। तर हाम्रो संस्कृति टोलीले पनि अब नेपाल मगर सङ्घ भनेर अब संस्कृति टोली त हिँडाले, तर त्यहाँहरूले चाहिँ आफ्नो मगर सङ्घ भनेर त भने आफ्नो पहिचान चाहिँ देखाइन। त्यसमा चाहिँ म तिनीहरूको चाहिँ म विरोध गर्न पनि चाहन्छु है। यहाँ हाम्रो मगर सङ्घ राम्रो पहिचान नदेखाइरहेको र त्यही भएर अब तपाईँ हामीहरूले जहिले पनि साथीहरूले अब यत्रो ती 3 दिनसम्म 4 दिनसम्म भैलो खेल्दै सबैले साथ सहयोग दिनुभएकोमा म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साना बालोदेखि लिएर वृद्धसम्म तपाईँहरूले सबैले रात नभनी दिन नभनी त्यसरी नै अब सबैले सहयोग गरिदिनु भएकोमा पनि त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको यस हाम्रो कार्यक्रमलाई समापन भएको घोषणा पनि।